सत्तापक्ष र प्रतिपक्ष दलबीच सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठक अन्यौलतातर्फ धकेलिएको छ। सहकारी ठगी प्रकरणमा छानबिन समितिको कार्यादेशमा दलहरुबीच कुरो नमिलेपछि संसदको गतिरोध हट्नेमा शंका छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सहकारीको रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत दोषी रहेको आरोप लगाउँदै कार्यादेशमा लामिछानेको पनि नाम उल्लेख गर्नुपर्ने माग राखेको छ। यद्यपि सत्तापक्ष दलहरू भने कांग्रेसको माग अनुसार नै समिति गठन गर्न तयार भए पनि गृहमन्त्रीको नाम भने कार्यादेशमा उल्लेख नगर्ने भनेपछि दलहरूबीच बिहिबार बसेको कार्यदलको बैठकमा समेत सहमति जुटेन। कांग्रेस आफ्नो अडानबाट पछि नहटेपछि शुक्रबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पनि विपक्षीकै नाराबाजी र विरोधमा सीमित हुने भएको छ।
जबसम्म छानबिन समिति, संसदीय छानबिन समिति गठन हुँदैन त्यति बेलासम्म हामी कुनै पनि हालतमा संसदको गतिविधि अगाडि बढ्न दिँदैनौँ। संसदीय मर्यादाकै जुन चिरहरण गर्ने काम हो, यो चाहिँ नि संसद, संसदीय व्यवस्था र वर्तमान संविधान माथिकै गम्भीर चुनौती हो। यसले चाहिँ नि एउटा अत्यन्त कठिन बाटोतिर देशलाई धकेल्ने खालको प्रयत्न सत्ता पक्षले निरङ्कुश प्रवृत्ति जो देखाएको छ त्यसलाई स्वीकार गर्ने त कुरै भएन।
शुक्रबारको बैठकमा सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा छलफल हुने कार्यतालिका रहेको छ। तर कांग्रेसको अडानले नीति तथा कार्यक्रममा छलफल मात्र होइन, जेठ 15मा बजेट समेत नआउने देखिएको छ। सदनबाट मात्र अवरोध गरेर नपुगेको कांग्रेसले जेठ 13 गते काठमाडौँमा बृहत सडक प्रदर्शन गर्ने बुधबारको पार्टीको केन्द्रीय समितिको बैठकले घोषणा गरिसकेको छ। कांग्रेस समग्र सहकारी पीडितहरूले न्याय पाउने भन्दा पनि गृहमन्त्री लामिछानेलाई निशाना बनाएर वर्तमान सरकार ढलाउने रणनीतिमा छ। प्रतिपक्षमा धकेलिनु परेको रिसिभी कांग्रेसले साधिरहेको सत्तापक्ष नेताहरूको भनाइ छ। यता अहिलेको समीकरणको ठूलो दल नेकपा एमाले संसदमा दैनिक रणाको मचाएर संसद विघटन गर्न खोजेको कतिपय नेताहरूको आरोप छ। संसदलाई रणभूमि बनाएर एमाले विघटन गर्न चाहेको सत्तापक्षकै नेताहरूको भनाइ छ। यद्यपि समीकरणमा सहभागी दलहरू भने कांग्रेस आफ्नो मागबाट पछि हट्नुपर्ने एमाले नेताहरूको भनाइ छ।
सहकारीको सबै छानबिन गरौँ भन्ने हाम्रो भनाइ हो। अब कङ्ग्रेसले गृहमन्त्रीलाई दोषी, गृहमन्त्री दोषी हुनुहुन्छ, उहाँलाई त्यो स्पष्ट उहाँ दोषी हो भन्ने कुरा लेखेर छानबिन गरौँ भन्नुभएको छ। कुनै पनि अदालतले, कुनै पनि सरकारी निकायले गृहमन्त्रीलाई दोषी ठहर गरेको छैन। त्यसकारण संसदले पनि उहाँलाई दोषी ठहर गर्न सक्दैन। जसले गोर्खा मिडिया नेटवर्कसँग आर्थिक कारोबार गरेका छन् सहकारीहरू, त्यसको पनि त हेर्न सकिन्छ नि, यो समितिले हेर्छ नि त, समग्रतामा हेर्छ। अब 32,000को त नहेर्ला, तर समस्याग्रस्त सहकारीको त यसले हेर्छ। त्यसबाट को को कसले अपचलन गरेको रहेछ त्यो हेर्छ, को को पीडित रहेछन् त्यो पनि हेर्छ। योभन्दा अगाडि 6-7 वटा समिति सरकारले बनाएर अध्ययन भएको छ, ती अध्ययनबाट आएका निष्कर्ष पनि समितिले हेर्छ। अनि यसरी एउटा समग्रतामा अध्ययन गरौँ, त्यस क्रममा गृहमन्त्री रवि लामिछानेजीको बारेमा पनि अध्ययन गरौँ भनेर हामीले भनेको कुरा काङ्ग्रेसले नमान्नुपर्ने कारण के होला?
संसदको अवरोध कायमै रहने र बजेट नआउने स्थिति सिर्जना भए मुलुकमा मध्यावधि चुनाव हुन सक्ने कतिपयको आकलन छ। मुलुकलाई मध्यावधितर्फ नधकेल्न सत्तापक्ष र प्रतिपक्ष सहमतिमा आउनुपर्ने र संसदको गतिरोध खुलाउनुपर्ने राजनीतिका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।